मेरो नाम भक्ति प्रसाद चौलागाई हो। आज म यहाँ हाम्रो अङ्कलसँग आएको थिएँ। अङ्कलले अब थोरै म चाहिँ नाटकमा अलिक हल्का रुचि राख्छु। मेरो घर सुर्खेत हो। म भक्ति चौलागाई। अब म आफ्नो मैले जानेका आदरणीय व्यक्तित्वका केही अलिकति क्यारिकेचर गर्न चाहन्छु। हाम्रो म आदरणीय व्यक्तित्व हाम्रो माग्ने बुढा केदार प्रसाद घिमिरेज्यूको सुरु गर्न चाहन्छु।
ल त्यसका बाजे अब के भनेदेखि जिन्दगानी घाम छाया होइन। अब मैले यसो ट्रिक लाएँ, दिमाग लाएँ। अब म के गर्छु भनेदेखि अब मेरो काम केही छैन। अब जति पढे पनि नेपालमा रोजगार छैन। ट्याक्क अब मुयाले के भनिन् भनेदेखि अब तिम्रो लछारपाटो केही छैन, अब ट्याक्क तिमी औँठी बोक, जडीबुटी बेच, अनि केटाकेटी त पाल्नु पर्यो होइन, के गर्नु, जिन्दगानी यस्तै हो, घाम छाया, सोचेको पुग्दैन, अब खान लाउनु पो दुःख छ, पैसा के दुःख भने जस्तो हो है। अब मैले के भनेदेखि एउटा इन्टरनेसनल, मैले त होइन हाम्रो गुरुले इन्टरनेसनल गीत बनाउनु भएको छ, त्यो सुनाइदिन्छु। चाइनिज पल्टिना, चाइनिज पल्टिना, इटा पड्केर झन्डै गुल्टिना। ल त्यसका बाजे।
हाम्रो आदरणीय व्यक्तित्व केदार प्रसाद घिमिरेजी हुनुहुन्थ्यो। त्यसै गरी अहिलेको प्रधानमन्त्री सम्माननीय माननीय केपी शर्मा ओलीज्यूको पनि हल्का सुनाउन चाहन्छु।
के भनेदेखि मलाई आश्चर्य लाग्छ अनि ताजुब पनि लाग्छ। गएका दिनहरूमा मैले धेरै राम्रा काम गरेँ होइन। मैले भने पनि म हावाबाट बिजुली निकाल्छु, तर यसो मैले ध्यान दृष्टिले सोच्दाखेरि नेपालमा हावा छैन। पहिला म हावा सङ्कलन गर्छु अनि मात्र बिजुली निकाल्छु। मैले भने घर घरमा ग्यास पाइप पनि जडान गर्छु, तर हामीलाई बाहिरी मुलुकबाट सहयोग आएन। मलाई आश्चर्य लाग्छ अनि ताजुब पनि लाग्छ। मैले गठबन्धन गरेर अहिलेसम्म देशलाई कायापलट गर्दैछु। यस्तै जनताहरूले साथ दिनुभयो भने म देशलाई कायापलट कस्तो गर्छु त्यो मलाई थाहा छ।
हाम्रो आदरणीय केपी शर्मा सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो अर्को हुनुहुन्छ काङ्ग्रेसका सभापति माननीयज्यू शेरबहादुर देउवाज्यू, उहाँको पनि अलिकति गर्न चाहन्छु। पत्रकारज्यूले सोध्नुहुन्छ, नेताज्यू अरूको देशलाई ढुङ्गा दियो भने सुन बनाउँछन्, तपाईँलाई सुन दियो ढुङ्गा बनाउनु भयो, यो कसरी?
क्या कुरो गर्नुहुन्छ यार तपाईँ यार? अरे चाहिने भन्ने कुरो गर्नुपर्छ नि यार, देश भन्ने कुरो यार, हामीले बनाउनु भन्ने कुरो यार, क्या यार? अरे बजेट भन्ने कुरो यार बाहिरबाट आउँदैन यार, अनि बजेट कहाँ लाउने अब के गर्ने यार तपाईँ यार? ताइनो चुको कुरा गर्नुहुन्छ यार, ढुङ्गोलाई सुन बनाउनु यार, यहाँ त सुन त ढुङ्गो भइसक्यो यार।
अनि नेताज्यू, अनि गएको एक दुई वर्ष टिक्दैन पुलहरू, अनि कस्तो इन्जिनियर लाउनुहुन्छ, भत्किहाल्छ। अनि राम्रो त बजेट, देशको बजेट त सही ठाउँमा लाउनु पर्यो नि त। गएको त्यो कर्णालीको पुल गएको एक वर्ष नहुँदै भत्कियो, अनि यसमा कसरी विचार गर्नुभएको छ तपाईँले? अलि राम्रो गर्नु पर्यो।
अरे क्या यार तपाईँ यार, चाहिने तुइको कुरा गर्नु चाहिँ हामीले इन्जिनियर त खटाइरहेको छौँ नि। अब इन्जिनियरले अब दिमाग लाउनुहुन्न गर्नुहुन्न भनेपछि अब हामीले के गर्ने? अब म आफै गरेर देश चलाउँ कि होइन? मैले देश चलाउनु कि अब त्यो पुलमा आफै गरेर भने यार क्या थाहा यो मान्छेलाई हटाउनु, यो पत्रकार धेरै बोल्न क्या यार तपाईँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई, धन्यवाद।